Welcome to Saramsa Books.
सारांश बुक्स युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। यो हाम्रो त्यस्तो विशेष चौतारी हो जहाँ हामी नेपाली र विश्व साहित्यका पानाहरू पल्टाउँदै उत्कृष्ट कृतिहरूको गहिरो समीक्षा र सारगर्भित सारांश प्रस्तुत गर्छौँ। आज हामी एउटा यस्तो उपन्यासको कुरा गर्दैछौँ जसले नेपाली राजनीतिको एक महत्त्वपूर्ण युगलाई एक जीवन्त पात्र मार्फत चित्रण गरेको छ। हामी सुभाष घिमिरेको कलमबाट निस्किएको मार्मिक र प्रभावशाली उपन्यास सान्दाजुमाथि चर्चा गर्दैछौँ। यो उपन्यास नेपालका एकजना निकै चर्चित, लोकप्रिय, दूरदर्शी राजनीतिज्ञ र मूर्धन्य साहित्यकारको जीवनगाथामा आधारित छ। हामी भिडियोभरि उहाँको सङ्घर्ष, विचार र योगदानबारे चर्चा गर्नेछौँ। भिडियो सकिएपछि तपाईहरूलाई यो उपन्यासले कुन महान व्यक्तित्वको कथा भन्दैछ जस्तो लाग्छ, कृपया तल कमेन्ट बक्समा आफ्नो मनको कुरा लेख्न नभुल्नुहोला। तयार हुनुहोस्, किनकि अब हामी सान्दाजुको संसारमा डुब्न जाँदैछौँ। आउनुहोस्, साहित्यिक यात्रा सुरु गरौँ। चूडामणि उपाध्याय सान्दाजुको मृत्युको खबरले नेपालभरि र विदेशमा पनि ठूलो शोक छाएको छ। उनको निवास मित्र पार्कमा हजारौं मानिसहरू अन्तिम दर्शनका लागि भेला भएका छन्, जसमा पार्टीका कार्यकर्ताहरू, सर्वसाधारण जनता, विभिन्न राष्ट्रका प्रमुखहरू र विदेशी मित्रहरू रहेका छन्। उनी 67 वर्षको उमेरमा फोक्सोको क्यान्सरसँग लामो सङ्घर्षपछि बितेका छन्। उनको इच्छा अनुसार उनलाई कोमाकै अवस्थामा ब्याङ्ककको अस्पतालबाट नेपाल ल्याइएको छ। सान्दाजुको निधनपछि उनको निवासमा एक जोगी भेषधारी व्यक्तिले चूडामणिका महावाणीहरू लेखिएका पर्चाहरू टाँस्दैछन्। ती पर्चाहरूमा संस्कृति, साहित्य, विकास र राष्ट्रका बारेमा सान्दाजुका विचारहरू उल्लेख छन्। जोगीले आफू पनि सान्दाजुको पार्टीमा रहेको र बनारसमा उनीसँग भेट भएको कुरा बताउँछन्। सान्दाजुले बिरामी हुँदा ईश्वरसँग प्रार्थना गर्ने कुरामा पनि आफूभन्दा अरू पीडितहरूलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। जोगीका अनुसार मृत्यु अघि कोमामा रहँदा पनि सान्दाजुले शरीरको पीडाबाट मुक्ति र स्वतन्त्रताको अनुभव गरिरहेका थिए र आफ्नो शरीरलाई माथिबाट हेरिरहेका थिए। जोगीको कुराले सान्दाजुको साथीहरूलाई सशङ्कित बनाउँछ भने उनकी श्रीमती शिलालाई केही राहत मिल्छ। चूडामणिको युवा अवस्थामा राणा शासन विरुद्धको सङ्घर्षमा उनको सक्रिय भूमिका थियो। उनका पिताजीको निधन हुँदा पनि उनले राणा शासन नहटेसम्म शोक नबार्ने बताएका थिए। जेल मुक्त भएपछि पनि राणा विरोधी गतिविधिमा संलग्न रहे। उनले मार्क्सवादको आलोचना गर्दै मानवलाई केवल आर्थिक प्राणीको रूपमा मात्र प्रस्तुत गरेकोमा असहमति जनाएका छन्। उनले कम्युनिस्टहरूको भारतीय राष्ट्रिय आन्दोलनप्रतिको दृष्टिकोणमा पनि असन्तुष्टि व्यक्त गरेका छन्। उनले आफ्नो राजनीतिक यात्रा लोकतान्त्रिक विचारधाराबाट अगाडि बढ्ने स्पष्ट पारेका छन्। नेपालको गृहयुद्धका क्रममा विराटनगर आक्रमणको तयारी हुन्छ। यसका लागि पर्याप्त हतियार नहुँदा एउटा क्याटरपिलर ट्र्याक्टरलाई ट्याङ्क बनाएर प्रयोग गर्ने निर्णय गरिन्छ। यो ट्याङ्क बडा हाकिम विक्रमको कम्पाउन्डको पर्खाल तोडेर भित्र पस्छ, जसपछि बडा हाकिम सैनिकहरूले आत्मसमर्पण गर्छन्। नोर्गेनको नेतृत्वमा मुक्ति सेनाको टोली प्रवेश गर्छ। बडा हाकिम विक्रमको एक छोरा भाग्ने प्रयास गर्दा गोली लागि मर्छ। मुक्ति सेनाले विराटनगर कब्जा गर्छ। यसपछि बडा हाकिम विक्रमले नेपाली काङ्ग्रेसका सदस्यहरूलाई गोली हान्ने आदेश दिन्छन् र महिलाहरूलाई आफ्ना श्रीमानहरूलाई उपस्थित गराउन धम्की दिन्छन्। विक्रमको अर्को छोरालाई गोली लाग्दा नोर्गेन उसलाई मार्न खोज्छन्, तर चूडामणिले रोक्छन् र आत्मसमर्पण गरिसकेकाहरूलाई संरक्षण दिनुपर्ने बताउँछन्। चूडामणिले गोली लागेका विक्रमका छोरालाई उपचारका लागि पटना पठाउने व्यवस्था गर्छन्। यस समयमा चूडामणिकी आमा देवकी उपाध्याय निवासमा एक्लै हुन्छन्, जहाँ सेनाले घेरा हालेको हुन्छ। उनी डराउँदिनन् र सैनिकहरूलाई ललकार्छिन्। सशस्त्र आन्दोलनमा चूडामणिका भाइ सागरले रेडियो स्टेसन स्थापना गरेका हुन्छन्, जुन राणा विरोधी गीतहरू बजाउन प्रयोग हुन्छ। महिलाहरूको एउटा टोली आफ्नो छोरा र श्रीमानहरूको बारेमा सोध्न देवकी कहाँ आउँछन्। देवकी पनि आफ्ना छोराहरूको चिन्ता व्यक्त गर्छिन् र नेपाली आमालाई कसले बचाउँछ भनी प्रश्न गर्छिन्। पछि चूडामणि र अरूलाई सिंहदरबारमा लगेर थुनिन्छ। राजाले कु गरेपछि चूडामणिकी भान्जीले कालो झन्डा देखाएर विरोध प्रदर्शन गर्छिन्। चूडामणिलाई एक्लो कोठामा राखिन्छ र उनी आफू मरिन सक्ने आशंका गर्छन्।
उनलाई लाग्छ कि नेपालले कहिल्यै नेपाल जस्तो हुन पाएन र यहाँ राक्षसहरूले देशलाई चुसिरहेका छन्। यस निराशाका बावजुद चूडामणिले आफू कहिल्यै पीडित हुने गरी निराश नहुने बताउँछन्। उनले राजाको कदमलाई अनावश्यक र गलत भन्दै प्रजातन्त्र पुनर्स्थापना हुनुपर्नेमा जोड दिन्छन्। उनले आफ्नो जीवनलाई सफल वा असफल नभई इमान्दारिताका पूर्वक कर्तव्य निर्वाह गरेको र आत्मिक सन्तोष प्राप्त गरेको मान्छन्। चूडामणि उपाध्याय सान्दाजुको जीवनमा आधारित यो पुस्तक नेपाली साहित्य र राजनीतिका एक महत्त्वपूर्ण कालखण्डको जीवन्त चित्रण हो। यो कृति केवल एक व्यक्तिको जीवनी नभई राणा शासन विरोधी सङ्घर्षदेखि प्रजातान्त्रिक आन्दोलनसम्मको नेपालको राजनैतिक र सामाजिक उथलपुथललाई सान्दाजुको दृष्टिबाट हेर्ने एक झ्याल हो। पुस्तकले सान्दाजुको असाधारण व्यक्तित्व, उनको वैचारिक अडान र राष्ट्रप्रतिको उनको अदम्य प्रेमलाई गहिरोसँग केलाउँछ। यस पुस्तकको मूल विषयवस्तु सान्दाजुको जीवन र उनले नेपालको राजनीतिक तथा सामाजिक परिवर्तनमा खेलेको भूमिकामा केन्द्रित छ। पुस्तकले सान्दाजुको युवाकालदेखि नै राणा शासन विरुद्धको उनको दृढ सङ्कल्पलाई स्पष्ट पार्छ। पिताजीको निधनमा पनि राणा शासन नहटेसम्म शोक नबार्ने उनको अडानले उनको क्रान्तिकारी चेतनालाई उजागर गर्छ। जेल जीवन र रिहाईपछि पनि राणा विरोधी गतिविधिमा उनको सक्रियताले उनको प्रतिबद्धतालाई पुष्टि गर्छ। सान्दाजु केवल एक राजनीतिक कार्यकर्ता मात्र नभएर एक प्रखर विचारक पनि हुन्। पुस्तकले मार्क्सवादको आर्थिक केन्द्रित दृष्टिकोणप्रतिको उनको आलोचना र कम्युनिस्टहरूको भारतीय राष्ट्रिय आन्दोलनप्रतिको दृष्टिकोणप्रतिको उनको असहमतिलाई चित्रण गर्छ। उनले आफ्नो राजनैतिक यात्रा लोकतान्त्रिक सिद्धान्तमा आधारित हुने कुरा जोड दिएका छन्, जसले उनको वैचारिक स्पष्टता र दूरगामी सोचलाई दर्शाउँछ। विराटनगर विजयको घटनाले सान्दाजुको मानवीय पक्षलाई सशक्त रूपमा प्रस्तुत गर्छ। युद्धको चपेटामा परेका शत्रु पक्षका घाइतेलाई समेत उपचारका लागि पठाउने उनको निर्णयले उनको उदारता र मानवीय संवेदनशीलतालाई झल्काउँछ। यो घटनाले राजनीतिक शत्रुतामा पनि मानवीय मूल्य र सिद्धान्तलाई कसरी कायम राख्न सकिन्छ भन्ने सन्देश दिन्छ। पुस्तकमा सान्दाजुकी आमा देवकी उपाध्यायको चरित्रले नेपाली आमाको धैर्य, साहस र राष्ट्रप्रेमको प्रतीकको रूपमा उभ्याउँछ। सेनाको घेरामा हुँदा पनि नडराउने र सैनिकहरूलाई नै चुनौती दिने उनको दृढता, साथै आफ्ना छोराहरूको चिन्ता व्यक्त गर्दै नेपाली आमालाई कसले बचाउँछ भनी गरेको मार्मिक प्रश्नले तत्कालीन अवस्थाको पीडा र राष्ट्रप्रतिको गहिरो चिन्तालाई व्यक्त गर्छ। राजाको कुपछि सिंहदरबारमा बन्दी जीवन बिताउँदा सान्दाजुले महसुस गरेको निराशा र देशमा राक्षसहरूले चुसिरहेको भन्ने पीडा व्यक्त गर्छन्। तर यस निराशाका बावजुद पनि उनी आफूलाई कहिल्यै पीडितको रूपमा नहेर्ने र भविष्यको राजनीतिज्ञका रूपमा 25, 30 वा 50 वर्षपछिको दूरगामी सोच राख्ने कुराले उनको अटुट आशावादी स्वभाव र दृढ सङ्कल्पलाई दर्शाउँछ। उनले आफ्नो जीवनलाई सफल वा असफल नभई इमान्दारीपूर्वक कर्तव्य निर्वाह गरेको र आत्मिक सन्तोष प्राप्त गरेको मान्छन्, जसले उनको वैयक्तिक सन्तुष्टिलाई गहिराईमा देखाउँछ। पुस्तकको भाषाशैली सरल र सशक्त छ, जसले पाठकलाई घटनाक्रमसँग जोड्न मद्दत गर्छ। नेपाली परिवेश र भावलाई समेट्दै लेखिएको हुँदा यसको प्रस्तुतिले पाठकलाई भावनात्मक रूपमा छुन्छ। वर्णनात्मक शैलीले तत्कालीन समयको वातावरण र पात्रहरूको मनोदशालाई जीवन्त बनाउँछ। यो पुस्तक नेपाली इतिहास, राजनीति र समाजलाई बुझ्न चाहने हरेक पाठकका लागि अपरिहार्य छ। यो केवल एक व्यक्तिको कथा नभई नेपालले भोगेको कठिन सङ्घर्षहरू, सपनाहरू र परिवर्तनको गाथा हो। यस पुस्तकले सान्दाजुको दूरदृष्टि, निष्ठा, त्याग र मानवीयताको पाटोलाई गहिरोसँग प्रस्तुत गर्छ। आजको सान्दाजु उपन्यासको यो साहित्यिक यात्रा तपाईहरूलाई कस्तो लाग्यो? सुभाष घिमिरेको यो कृतिले नेपाली समाज र राजनीतिका विभिन्न आयामहरूलाई कसरी प्रस्तुत गरेको छ भन्ने बारे हामीले सकेसम्म गहिराईमा बुझ्ने प्रयास गर्यौँ। अहिले भर्खरै हामीले चर्चा गरेको सान्दाजु उपन्यास कुन प्रसिद्ध नेपाली राजनीतिज्ञको जीवनमा आधारित छ जस्तो लाग्छ? कृपया आफ्नो अनुमान र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईँका हरेक टिप्पणी हाम्रा लागि प्रेरणाका स्रोतहरू हुन्। यदि यो भिडियो तपाईलाई मन पर्यो र यस्तै साहित्यिक चर्चामा तपाईँ रुचि राख्नुहुन्छ भने कृपया हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना साथीभाइ र पुस्तक प्रेमीहरूसँग सेयर गर्नुहोस् र आगामी दिनमा पनि यस्तै ज्ञानवर्धक सामग्रीका लागि हाम्रो च्यानल सारांश बुक्सलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को हप्ता फेरि यस्तै रोचक पुस्तकको समीक्षा वा सारांश लिएर प्रस्तुत हुनेछौँ। तबसम्मका लागि पुस्तक पढ्दै गर्नुहोस्, ज्ञानको भण्डार बढाउँदै गर्नुहोस्। फेरि भेटौँला। नमस्ते।